दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ रबिना खातुनजी र उहाँले विभिन्न अभियानहरू गरिरहनु भएको छ। महिला अधिकारको लागि उहाँले निरन्तर लडिरहेको अवस्था छ र अहिले हालसालै यो चाहिँ तराई एरियामा चाहिँ मुस्लिम र हिन्दूको बिचमा जे घटना घट्यो त्यसलाई लिएर अहिले उहाँलाई धेरै ह्यारेसमेन्ट हुने काम भएको छ। यस सम्बन्धी हामी बुझ्न प्रयास गरौँ। सर्वप्रथम त उहाँलाई स्वागत हो। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार सबजनालाई।
आराम हुनुहुन्छ?
आरामै छैन, म एकदमै डिप्रेसमा छु होइन, परेसानमा छु। नभएको नभएको आरोपहरू लागिरहेछ, आफूले नगरेको कुराहरूको। म धेरै परेसान छु।
तपाईँलाई के कस्ता खालको आरोप लगाइरहेछन्?
के भन्छ, 8 महिनादेखि जुन जातीय विवादमा म परेको थिएँ।
हजुर।
म त यो कुरा त सबैतिर बोलेर हिँडेको छु।
हजुर।
मलाई हिन्दू सम्राट भन्ने केटाहरू छ, उहाँहरूले चाहिँ टार्गेट गरेको हो।
हजुर। हजुर।
अरू मलाई केही थाहा छैन, तर जुन केटाहरूले मलाई टार्गेट गरेको छ त्यो सबै विदेशमा छ।
हजुर। हजुर।
र मलाई 8 महिनादेखि कन्टिन्यू ह्यारेसमेन्ट गरेको हो, एकदम उतार चढाव गरेको, एकदमै तनाव दिएको हो। अनि जब फ्यामिलीमा कुरा आएपछि मेरो श्रीमानको बहिनी अनि मेरो माइती पक्षको आमा भाउजूहरूको फोटोहरू जब आउट गरेर गलत मिसयुज गरेपछि ज्वाइँ बोल्नुभएको, मेरो श्रीमान साहिल, अनि उहाँले बोलेपछि चाहिँ अलिकति डिस्कसै पऱ्यो, किनकि ब्ल्याकमेल पनि गरेको छ।
हजुर। हजुर।
म प्रमाणहरू पनि हजुरहरूलाई दिउँला होइन। अनि त्यो कुराहरूले गर्दा चाहिँ ज्वाइँ अलिकति रिसाउनु भयो, उनीहरूलाई मायाले सम्झाउँदा नमानेको, नमानेको खण्डमा चाहिँ ज्वाइँ रिसाउनु भयो, अलिकति काटमार गर्ने कुराहरू जस्तो कुरा गरिदिनु भयो।
हजुर। हजुर।
त्यसको कारणले केटाहरूले चाहिँ माफी पनि मागे, 3-4 दिन पछाडि माफी मागे।
हजुर।
अनि फेरि हप्ता 10 दिन पछाडि यहाँ 1 नम्बर प्रदेशमा घटना घटेछ। हामीलाई जब कि त्यो घटना विषयमा केही जानकारी नै छैन, हामीसँग त्योसँग सारोकारै छैन, केही हामी मान्छे पनि चिन्दैनौँ, हामी उता बस्दैनौँ पनि, हाम्रो बसाइ यहाँ अब कहाँ छ भनेर सबैलाई थाहा छ।
हजुर।
त्यही भएर अब यस्तो किसिमको आलोचना आरोप मेरो श्रीमानप्रति, म प्रति अनि हाम्रो हर्क साम्पाङ दाई उहाँप्रति पनि जोडिरहेछ सबै। अनि जोडेर हामीलाई बदनाम गर्ने यो योजना हो हिन्दू सम्राट सेनाको।
जस्तो हर्क सम्पाङ ज्यूलाई र तपाईँहरूलाई चाहिँ किन जोडिरहेछन् त जनताले?
किनकि म हर्क साम्पाङ दाईको पार्टीको मेम्बर हो, अनि एउटा मुस्लिम समुदायको भएँ।
हजुर। हजुर।
र अस्ति उहाँ मध्य प्रदेश जानुभएको रहेछ दाई, अनि दर्शन गर्न उहाँहरूले दिनु भएन, उहाँ रामजानकी मन्दिरमा दर्शन गर्न दिनु भएन हिन्दू सम्राट सेनाले।
हजुर। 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 हजुर।
अनि मैले त्यो विषयमा पनि अलिकति राम्ररी आवाज उठाइदिएको थिएँ।
हजुर।
त्यही सब कुराहरूले गर्दा पनि होला सायद नेगेटिभ कुराहरू अफवाह उडाएको हो।
हजुर। ए त्यसो भए तपाईँलाई हर्क सम्पाङको विषयमा लिएर तपाईँ र हर्क सम्पाङ र त एकैछिनमा एकै ठाउँमा उनीहरूले मुछे
हो, त्यसको कारणले मात्रै हो। हर्क साम्पाङ दाई आफ्नो काम आफ्नो कार्यमा लाग्नु भएको छ, म आफ्नो काम आफ्नो कार्यमा लागेको छु। हामीहरू पार्टीगत समटाइम अब यस्तो मिटिङ कार्यक्रममा मात्रै भेटघाट हुने हो। त्यस्तो दाईसँग म धेरै क्लोज पनि छैन। उहाँ त आफै बिजी मान्छे, म पनि आफ्नै काममा बिजी हुन्छु। त्यो बदनाम गर्ने एउटा योजना मात्रै हो हिन्दू सम्राट सेनाको।
त्यसो भए तपाईँलाई जुन अहिले आरोप लागिरहेछ नि, अहिले मधेसमा जुन भयो इस्लाम र हिन्दूको बिचमा, त्यो त तपाईँले गरेको हो भनेर कमेन्ट गर्ने, तपाईँलाई चाहिँ ह्यारेस गर्ने भइरहेको छ।
एउटा साधारण महिला जो घरमा भात पकाउँछ, फ्यामिली घरमा काम गर्ने एउटा हाउसवाइफ र बाहिरको लागि एउटा सामाजिक अभियन्ता, म त्यस्तो गर्न सक्छु होला त? र यो कुरा अब एउटा सामाजिक अभियन्ता हो, अब समाजमा अब कुनै घटनाहरू घट्छ त्यो विषयमा अलिकति जोडतोडले आवाज उठाउँदाखेरि मान्छेहरूले चाहिँ त्यो कुरालाई चाहिँ यति थोरै भिडियोहरू निकाल्छन् र त्यसलाई रोस्ट गरेर नेगेटिभ भाइब्स दिन्छ मान्छेहरूलाई। म नेपाली जनतालाई त्यही भन्न चाहन्छु कि म एउटा सामाजिक अभियन्ता हो, एउटा साधारण महिला हो र एउटा श्रम संस्कृति पार्टीबाट इन्भल्भ छु। हर्क साम्पाङ दाई मेरो आदरणीय दाई, उहाँ एकदमै एकदमै नेक इमान्दार व्यक्ति हुनुहुन्छ र मलाई खुसी लाग्छ कि मैले उहाँको हात समातेर राजनीतिको पहिलो सिँढीमा चढेको छु होइन। तपाईँहरू गलत नसोचिदिनु होला हर्क साम्पाङ दाईलाई पनि मलाई पनि। हामीहरूको इन्टेन्सन केही छैन, हामी श्रमदान श्रम गर्ने हो, हामी मेहनत गर्ने हो, हामीहरू नेपाल देशको विकास कसरी गर्ने हो हामी त्यो सबतिर लागेको छौँ। हाम्रो दिमागमा हाम्रो दिलमा त्यस्तो केही पनि छैन। पुलिस प्रशासनले आफ्नो काम गर्नुहुन्छ होला नि त, अब कसले गरेको छानबिन हुन्छ नि त, छानबिन हुन्छ। हाम्रो नेपालको कानुन त यति कमजोर त छैन होला कि मैले अपराध गरेँ भने म बच्छु, त्यस्तो त हुनै सक्दैन। एउटा एउटा कुराको छानबिन हुन्छ होला नि त पक्कै पनि।
हजुर, तपाईँले त अघि मैले फोन गर्दाखेरि मलाई त यहाँ सुसाइड समेत गर्न बाध्य भइरहेको छु म भनेर तपाईँले डिप्रेसनको कुरा गर्नुभयो नि।
तपाईँ यस्तो आँटिलो मान्छे यस्तो कुरा गर्न सुहाउँछ त यस्तो समयमा?
हो, यही कुराहरू भएको छ। हुन त मलाई धेरैजनाले सपोर्ट गर्नुभएको छ, इनबक्स गरिराख्नु भएको छ, बुनु टेन्सन नल्याऊ, बहिनी टेन्सन नल्याऊ, दिदी टेन्सन नलिनु, हामी सपोर्टमा छु भनेर भन्नुहुन्छ। तर पनि जे भए पनि एउटा महिला रहेछ कि महिलाको मन भनेको मुटु भनेको कोमल हो। एक त मेरो श्रीमान घरमा हुनुहुन्न होइन, त्यही भएर म अलिकति हपलेस हुँदैछु। त यहाँ अब धेरैजनाको सपोर्ट पनि पाइरहेछ, हिम्मत नहार, आफू गल्ती छैन भने डराउनु हुँदैन। म साँच्चै गल्ती छैन, मैले गलत केही गरेको पनि छैन। मेरो चरित्र पटक पटक हत्या हुँदा हुँदा एकदमै यिनीहरू केटाहरूलाई, हिन्दू सम्राट केटाहरूलाई सम्झाउँदा पनि नमानेको खण्डमा ज्वाइँ चाहिँ रिसाएर त्यस्तो एउटा भिडियो बनाएर चाहिँ हालेको हो। अनि त्यो रिसाएपछि त्यो केटाहरूले माफी पनि मागेको हो। अनि त्यही भएर त्यो भिडियोहरू पनि म तपाईँहरूलाई दिन्छु, तपाईँहरू सार्वजनिक गरिदिनु होला। र मसँग कस्तो खालको व्यवहार भएको छ त्यो पनि प्रमाण तपाईँहरूलाई दिन्छु। त्यसले गर्दा पनि मान्छेहरूलाई थाहा हुन्छ कि यो रबिना खातुनसँग कस्तो खालको व्यवहार भयो भनेर न्युजको थ्रुबाट सबैलाई थाहा हुन्छ कि हो यिनीसँग कस्तो खालको व्यवहार भएको छ भनेर।
हजुर, तपाईँलाई के के भने उनीहरूले जसका कारणले गर्दाखेरि तपाईँ चाहिँ अब सुसाइडै गर्नु पर्ला जस्तो कुरा तपाईँको मनमा पुग्यो?
मलाई रेप गर्ने धरी धम्की दिएको छ, मारिदिने धम्की दियो। मेरो आमाको गलत नेगेटिभ कुराहरू, आमाको फोटोहरू हालिदिन्छु भनेर ब्ल्याकमेल गरेको र मेरो के भन्छ पोर्न भिडियो हुन्छ नि, नेगेटिभ भिडियो, नङ्गा पुङ्गा भिडियो त्यस्तो पनि छ भनेर ह्यारेसमेन्ट गरेको धेरै कुराहरू छ। पुरै नाङ्गै पुङ्गै यताउति गरेको सबै एआईबाट बनाएर धेरै कुराहरू छ 8-9 महिनादेखिको। र यो बिचमा चाहिँ कुछ ज्यादा गर्नुभयो, एकदमै ह्यारेसमेन्ट हद्दै गर्नुभयो, धेरै नै ह्यारेसमेन्ट गर्नुभयो, त्यही भएर ज्वाइँ चाहिँ बोलेको हो।
अनि तपाईँसँग यस्तो क्रूर चाहिँ किन भएका त हिन्दू सम्राट सेना, शिव सेनाका मान्छेहरू अथवा जो व्यक्तिहरूले चाहिँ तपाईँलाई चाहिँ हर्क सम्पाङसँग जोडेर चाहिँ नाना भातेको आरोप लगाइरहेका छन् नि, किन यस्तो साह्रो क्रूर भइरहेका छन् तपाईँको विरुद्धमा उनीहरू?
किनकि म मुसलमानकी चेली हो, मुस्लिम समुदायबाट बिलोङ गर्छु, त्यही भएर हो। मुसलमान हो र हाम्रो नेपालमा तपाईँहरू हेरिराख्नु भएको होला जातीय द्वन्द्व। अब उनीहरूलाई हिन्दू राष्ट्र चाहियो त रबिनालाई टार्गेट गरो मुसलमान भएर, किनकि म हिजाब लगाएर बोलिरहेको छु नि त। अब उनीहरूलाई राजा ल्याउनु छ त अब कसलाई टार्गेट गर्ने त मुस्लिमलाई। अनि म चाहिँ अलिकति सोसियल मिडियामा कुछ ज्यादा एक्टिभ भएर मलाई टार्गेट गरेको कारण त्यही हो, रिजन त्यही हो, अरू केही पनि होइन।
तपाईँ सोसियल मिडियामा धेरै एक्टिभ हुनुहुन्थ्यो
हो, एक्टिभको कारणले चाहिँ यो नौबत आएको हो।
पहिला पहिला तपाईँ के को लागि एक्टिभ हुनुभयो जसका कारणले गर्दाखेरि उनीहरू एकदम क्रूर भइरहेका छन्? के तपाईँले के भन्नुभएको थियो, के गर्नुभएको थियो जसको हुन त तपाईँले भन्नुभयो कि तपाईँ हजुर
मैले आफ्नो मुस्लिम समुदाय, मैले आफ्नो मुस्लिम समुदायको लागि जहाँ गलत देखेँ त्यहाँ आवाज उठाएँ।
हजुर,
अनि मुस्लिम समुदायको लागि मैले आवाज उठाएँ। अनि मुस्लिम समुदायको लागि आवाज उठाउँदाखेरि, मात्रै म यहाँ ट्रोलमा परेको छु, त्यति नै हो। मलाई उनीहरूले चाहिँ मुख बन्द गर, हामीहरू मुस्लिम समुदायलाई गाली गरौँ, बेइज्जत गरौँ, जेसुकै गरौँ, हामीहरू मस्जिद तोडफोड गरौँ, कुरान पाक जलाउँ, जेसुकै गरौँ, तिमी नबोल भनेर मेरो श्रीमानलाई चाहिँ त्यतिसम्म गरेको रहेछ। र त्यो केटा छ नि जुन सुभाष भन्ने, उसको भिडियो दिन्छु, त्यहाँबाट पनि हजुरहरूलाई धेरै कुरा थाहा हुन्छ। उसले सिधै भनेको छ कि मुसलमानको बारेमा चाहे कि हिन्दू बारेमा यसले बोल्न पाउँदैन अरे, मलाई सिधै थ्रेटन दिएको छ त्यो केटाले।
सुभाष भनेको खड्का हो कि अर्को?
होइन, सुभाष भनेको पासमान, मधेसी केटा हो, हिन्दू सम्राट सेनाको।
हजुर, भनेपछि तपाईँ पनि मधेसबाटै हुनुहुन्छ नि होइन?
हजुर। म 1 नम्बर प्रदेशको छोरी, 2 नम्बर प्रदेशको बुहारी, जनकपुरको बुहारी भएँ, अनि 1 नम्बर प्रदेश माइती भयो इटहरी। अनि मलाई चाहिँ ह्यारेसमेन्ट गर्नु र मलाई चाहिँ यस्तो यस्तो गऱ्यो भने एआईबाट भिडियोहरू यसलाई मानसिक तनाव दियो भने, यसको घर फ्यामिलीलाई ह्यारेसमेन्ट गऱ्यो भने, अनि यसको बारेमा नराम्रो बोल्यो भने यसले बोल्न छोड्छ, यसलाई इस्लामको लागि मुसलमानको लागि आवाज उठाउँदैन। त्यो मेरो आवाज दबाउन खोजेको मात्रै हो।
अहिले यो चाहिँ तपाईँको जुन घटना घट्यो नि इनरुवामा, त्यसको पृष्ठभूमि चाहिँ के हो अलिक बताइदिनु हामीलाई।
हजुर, मलाई केही पनि थाहा छैन साँच्चै भन्नुपर्ने हो भने।
किनभने 10 जना हिन्दूलाई गोली ठोकेको भन्ने कुरा गरेको छ, एकजनाको मृत्यु भयो भन्ने कुरा भएको छ।
मलाई केही पनि थाहा छैन। सोसियल मिडियामा जुन देखेको छु नि त्यो हिसाबले जति तपाईँहरूलाई थाहा छ त्यति नै मलाई थाहा छ।
हजुर
मलाई उताको केही पनि छैन, मलाई केही थाहै छैन, केही जानकारी नै छैन, किनकि म उता गएकै छैन, जाँदै जाँदिनँ। यदो 6 महिना वर्ष दिनमा जाने हो माइत होइन। मलाई उताको केही जानकारी नै छैन। अब त्यो सोसियल मिडियामा जुन देख्दैछु, जे बुझेको छु त्यति हो। अब पुलिसले गरेको होइन भन्छ, अब कसले गरेको, अब त कानुन छ त हाम्रो, पुलिस प्रशासन छ, हाम्रो कानुन छ, उहाँहरूले छानबिन गर्नुहुन्छ नि। अपराधीलाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउनुपर्छ भनेर भन्न चाहन्छु। जे पनि भयो त्यो गलत भयो, कसैलाई पनि यसरी मार्नु हुँदैन, मार्ने अधिकार कसैलाई पनि छैन। तर यो कुराको म पनि घोर निन्दा गर्छु। जसले पनि यो कार्य गरेको छ उसलाई कानुनको दायरामा ल्याएर एकदम मिल्छ भने बरु नेपालको कानुनमा यदि मिल्छ भने फाँसी नै दिनुपर्छ त्यो अपराधीलाई जसले मारेको हो। त्यो फुच्चेहरूलाई।
यो चाहिँ मुस्लिमहरूको विरुद्धमा कुनै साजिस हो जस्तो लाग्छ लाग्दैन? किनभने यहाँ त्यहाँ त मुस्लिमले गोली ठोकेको हो भन्ने त प्रमाण त भेटिएन।
मुसलमानहरू म किटवानी जाहिर गरेर यो कुरा चाहिँ म भन्न सक्दिनँ।
हजुर,
मुसलमानले गरेको हो होइन के हो वास्तविकता पुलिस प्रशासनले सार्वजनिक गर्नुपर्छ। पुलिस प्रशासनले यो कुरा सही सत्य छानबिन गर्नुपर्छ। म कसैलाई पनि केही भन्दिनँ। मैले यो विषयमा जब केही बुझेकै छैन भित्री कुराहरू, त्यहाँको म स्थानीय हुँदै होइन भनेपछि मलाई कसरी थाहा हुनु? अनि म यो सब कुराहरू मलाई थाहा भएन। जति थाहा छ आफूलाई त्यति मात्रै म बोल्छु, त्यति मात्रै बुझ्छु म।
तपाईँ कति सुरक्षित महसुस गर्नुहुन्छ?
छैन, म सुरक्षित छैन, मलाई सुरक्षित छैन। त्यही भएर म अहिले मलाई एकदम गाह्रो भएको छ। मलाई राजावादी यो हिन्दू सम्राट भन्छन् यिनीहरू आफूलाई, अनि यिनीहरूकै टिमको केटाहरू लगभग मिल्छ क्या। मलाई गाली गर्नेमा पनि राजावादी र हिन्दू सम्राट सेनाकै केटाहरू चाहिँ एकदम किटवानी जाहिर छ त्यो कुरा। किनकि पुलिस प्रशासन, साइबर ब्युरो सबैलाई थाहा छ कि मलाई हिन्दू सम्राट सेनाको केटाहरूले यस्तो गरेको भनेर साइबर ब्युरोलाई हरेक कुराको जानकारी छ, सबै कुराको जानकारी छ। 200-300 आइडी ब्लक पनि गरेको हो उहाँहरूको, तर पनि उहाँहरूले आफ्नो गतिविधि कार्यहरू रोकेन। अनि मलाई हेरेसमेन्ट गरेको गरे गरेको गरे भएर अनि मेरो यो नौबत आएको हो।
अनि आज त तपाईँलाई चाहिँ साइबर ब्युरोबाट पनि कारवाही गर्छु भन्ने कुरा चलेको थियो अरे त?
कारवाही गर्छु भनेर मलाई फोन आएको होइन, यस्तो तरिकाले फोन आएको थियो कि यो भिडियोको विषयमा खोजी नीति ज्वाइँले जुन बोलेको छ नि काट मारिदिन्छु।
हजुर हजुर हजुर, भन्नु न।
हजुर ज्वाइँले जुन भिडियो, ज्वाइँको भिडियो जुन छ नि सोसियल मिडियामा कि मारिदिन्छु काटिदिन्छु यदि तिमीहरू यो सब गर्न छोडिनस् भने भनेर कुरा गरेको छ नि, त्यो भिडियोको सही सत्य के हो छानबिनको लागि हो। अनि मैले भने म आउनुपर्छ भने मेरो श्रीमानलाई पनि विदेशबाट झिकाउनुपर्छ भने म आफै झिकाउँछु त, होइन पर्दैन तपाईँलाई खबर गर्छु भने आउनु होला, हामीले बोलाउँछौँ अनि त्यहाँदेखि सही के छ प्रमाण तपाईँहरूसँग के छ लिएर आउनु होला। मैले भने प्रमाण सबै तपाईँहरूलाई दिएको छ, के प्रमाण दिनुपर्ने तपाईँहरूलाई?
मैले तपाईँको एउटा भिडियो हेरेको, तपाईँले त खुल्ला च्यालेन्ज पनि गर्नुभएको छ नि, आओ सिङ्गल सिङ्गल हामी खेलौँ जस्तो टाइपको कुराहरू तपाईँले गर्नुभएको छ नि होइन?
मैले गरेको छु त, मैले भने त मेरो चरित्र हत्या भएपछि जसको पनि इज्जतैमा आएपछि जो पनि बोल्छ। अनि मेरो 8 महिनादेखिको ह्यारेसमेन्ट हो यो होइन। अब दिमाग पुरै गइसकेछ, अनि यति अब तनाव दिएपछि, यति टेन्सन दिएपछि अब नबोल्ने मान्छे पनि बोल्छ क्या। बोलेको छु तर केही त गरेको छैन नि त, मैले बोले मात्रै, त्यति बोलेर भए पनि त तिनीहरू सुध्रियो नि त। त्यो केटाहरू माफी त माग्यो नि त, माफी मागेको भिडियो पनि हामीसँग छ। हजुर, त्यति बोलेपछि, त्यति रिसाएपछि, तिनीहरूलाई गाली गलोज गरेपछि होइन, 2-4 दिन हामीले पनि झगडा गरेपछि कम्प्रोमाइजमा त आयो नि त कमसेकम।
हजुर, भनेपछि प्रतिकार पनि गर्नु पर्यो, त्यतिकै चुप लागेर बस्छन् झन् हेप्छन्।
हजुर, होइन, चुप लागेर बसेको थिएँ 7-8 महिनादेखि। त चुप लागेर बस्दाखेरि उनीहरूको हिंसा अझै बढ्दै गएको थियो। अनि 5-6 दिन हामी बुढाबुढी नै जब रिसाएँ, त्यो 5-6 दिन रिसाएपछि त्यो केटाहरूले माफी मागेको हामीसँग प्रमाणै छ, एउटा एउटा प्रमाण छ।
हजुर, त्यो प्रमाण हामीलाई दिन सक्नुहुन्छ हजुरले?
अभियसली अहिले नै दिन्छु, सबै दिन्छु, वाट्सएपमा सब हालिदिन्छु।
हजुर, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छौँ। अब तपाईँले चाहिँ कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ त?
हजुर,
किनभने यसरी निरन्तर तपाईँलाई चाहिँ थर्काउने, तपाईँलाई धम्की दिने, तपाईँको चाहिँ नग्न तस्बिरहरू रिलिज गर्छौँ भन्ने, भिडियो रिलिज गर्छौँ भनेर चाहिँ तपाईँले ह्यारेस गर्ने जुन क्रियाकलाप भइरहेको छ, त्यसको लागि त तिनीहरूको कुनै पनि कारवाही भइरहेको छैन।
केही कारोबार केही पनि भएको छैन, खालि आइडीहरू मात्रै बन्द गरिदिने पुलिसले पनि, कारबाही अहिलेसम्म कसैलाई पनि गरेनन्। सबै केटाहरू विदेशमै रहेछ नि त, नि सबै विदेशमा छ।
भनेपछि सम्राट सेनाका चाहिँ साइबरबाट, इन्टरनेटबाट, सोसल मिडियाबाट ह्यारेस गर्नेहरू चाहिँ नेपालमा छैनन्, उनीहरू विदेशमा छन्।
हजुर, विदेशमा छ, एकजना केटा छ, अनि अझै फुचे फुचेहरू सानो सानोहरूलाई लगाएको छ। 200-300 म माथि 200-300 मान्छे लगाइदिएको छ। मधेस प्रदेशको मधेसी दाजुभाइ हिन्दू सम्राटको टिम छ यो।
ए, भनेपछि कोही व्यक्ति चाहिँ बाहिर विदेशमा छ, उसले चाहिँ नेपालमा रहेका केही जुनियर हिन्दूहरूलाई प्रयोग गरिरहेको छ भन्ने कुरा तपाईँले गर्नुभयो।
होइन, कोही कोही चाहिँ छ यहाँ, कोही कोही मधेस प्रदेशको चाहिँ छ, मधेस प्रदेशको मात्रै, अनि बाँकी चाहिँ प्राय विदेशमा छ। 10-12 जनाको टिम उनीहरूको विदेशमै छ।
भनेपछि उनीहरूको 10-12 जनाको टिम विदेशमा छ, जसले चाहिँ उनीहरूले चाहिँ सोसल मिडियाबाट ह्यारेस गर्ने काम गर्छन्, दबाब दिने काम गर्छन्।
मलाई सबभन्दा बेसी ह्यारेस्ट गर्ने भनेको सुभाष हो, सुभाष पासवान, अजय सिंह ठाकुर अनि धर्मेन्द्र शाह भन्ने यो तिनवटाले चाहिँ बेसी गरेको छ मलाई। अनि वही त्यही तिनवटालाई मेरो श्रीमानले चाहिँ धम्की दिएको। त्यो धम्की दिँदाखेरि त्यो सुभाष भन्ने मेन लिडर रहेछ क्या, सुभाष पासवान भन्ने लिडर रहेछ मेन, त्यसले माफी मागिसकेको। माफी मागेपछि त्यो बन्द भयो, उनीहरूले पनि मेरो भिडियो बनाउन छोड्यो। तर त्यो अजय सिंह ठाकुर भन्ने छ नि जो, राजावादी केटा भन्छन् आफूलाई हिन्दू सम्राट, उनले आफूलाई डोनै सोध्छन्। उनले चाहिँ एकदमै लगाएर मसँग यिनीहरूको सर्कल छ, बदनाम गरिरहेछ, यसलाई कारबाही हुनुपर्छ। मैले के गरेको भए पो कारबाही हुन्छ। अनि छानबिन गरोस् न पुलिस प्रशासन, के हाम्रो नेपालको कानुन यति कमजोर छ कि छानबिन गर्न सक्दैन? मेरो श्रीमानको पनि गरोस्, मेरो पनि गरोस्, कानुनको नजरमा उनीहरूको पनि गरोस्। जो मेरो म माथि चरित्र हत्या गरेको छ उनीहरूमाथि कानुन लागू हुन्छ भने हामीमाथि पनि होस् लागू। म त्यही भन्छु कानुन प्रशासनलाई। एउटा छोरी मान्छे मुसलमान घरको छोरीलाई हात लगाएको छ, नङ्ग्याएको छ, मैले जब स्वयं म हिंसामा परिरहेको छु भनेर पटक पटक मैले बोलेपछि पुलिस प्रशासनले बुझ्नु पर्दैन। मैले आइजिपी कार्यालय नक्सालमा पनि भनेको हो, अनि साइबर ब्युरो एसपी साहबसँग उहाँको पुरै मुद्दा फाटमा सबैसँग साइबर ब्युरोमा कन्टिन्यू कन्ट्याक्ट भइरहेछ भने उहाँले बुझ्नु पर्दैन। मलाई न्याय दिएन। अनि मेरो श्रीमान अगाडि आउनुभयो। मेरो श्रीमान अगाडि आएपछि अलिकति मुख खोल्नुभयो, जुबान आफ्नो गन्दा गर्नुभयो, काटमार दिन्छु भन्ने कुरा गर्नुभयो। त्यति गरेपछि उनीहरूले माफी माग्यो, डरले माफी मागेपछि कुरा सकियो। त त्यो केटाहरू जिउँदैछ अनि किन बेकारमा आरोप लगाएको?
होइन, माफी मागिसकेपछि पनि फेरि अहिले लेटेस्ट कसले चाहिँ तपाईँलाई चाहिँ अहिले ह्यारेस गरिरहेको?
यिनीहरूले
त्यो पुरानै व्यक्तिहरू कि नयाँ हुन्?
तिनीहरू नै हो, तिनीहरू नै हो, तिनीहरूकै टिम हो पुरै नेपाल अधिराजभरि। उनीहरू मधेस प्रदेशको मधेसी दाजुभाइहरू धेरै छन्, अनि यिनीहरूले नै गर्न लगाएको हो, सबलाई यिनीहरूले नै गर्न लगाएको छ, यिनीहरूकै टिम छ। यसो विचार गर्नु होला तपाईँहरू सोसियल मिडियामा कि जति पनि मलाई त्यो गरेको छ त्यो सबै मधेस प्रदेशकै मधेसी दाजुभाइ नै हुनुहुन्छ। त्यो नामै खोलेर म जब भन्दिनँ, तर मधेसी दाजुभाइ नै हो। जसको पनि पोस्ट हेर्नु तपाईँ कि राजावादी हो, जसको पनि जसले पनि पोस्ट गरेको छ जताभावी बोलेर त्यो राजावादी नै हो कि हिन्दू सम्राटकै केटाहरू हो, मधेसी दाजुभाइ नै हो। बाँकी अरू कसैले गरेको छैन। तपाईँहरू आफै वाच गर्नुहोस् र सही सत्य के छ। म पुलिस प्रशासनलाई यो भिडियो मार्फत भन्न चाहन्छु, म गलत छैन कतै पनि, मेरो श्रीमान पनि गलत हुनुहुन्न र हर्क साम्पाङ दाईको त यसमा केही हातै छैन। यो बदनाम गर्ने एउटा मेल हो। सो प्लिज पुलिस प्रशासन तपाईँहरू मजाले छानबिन गरिदिनुहोस् के हो सही सत्य, र मलाई पनि इन्साफ दिनुहोस्। म पीडित छु, यहाँ कोही पीडित छ भने म छु रबिना खातुन। मैले पटक पटक यो कुरा बोल्दै आएको छु सोसियल मिडियामा, म आफ्नो एकाउन्टबाट कि म पीडित छु, म पीडित छु भनेर। यदि कोही यहाँ पीडित छ भने रबिना छ पीडित, कोही पनि पीडित छैन। म एउटा महिलामाथि धेरै हिंसा भएको छ, यो हिन्दू सम्राट सेनाले धेरै आतङ्की गरेको छ म माथि। सो प्लिज हात जोडेर बिन्ती गर्छु, छानबिन होस् यो कुराको।
हजुर, अब हर्क सम्पाङको अलिकति कुरा गरौँ।
हजुर,
तपाईँले कहिले भेट्नु भएको छ कि छैन यो सम्पाङजीलाई?
हर्क साम्पाङ दाइलाई मैले भेटेको किन नभेट्नु, 9-10 वर्ष मेरो माइती गाउँ त्यही हो। मैले त उहाँलाई त 9-10 वर्षदेखि चिनेको नि त। उहाँ मेयर साहब हुनुभन्दा अगाडि नै धेरै खट्नुहुन्थ्यो सामाजिक अभियन्तामा, सामाजिक अभियानमा मेयर साहब हुनुभयो, कति मेहनत गर्नुभयो। धरानको म त्यही इटहरी छेउको धरान छेउको बहिनी हो होइन। अनि मैले चाहिँ हर्क साम्पाङ त मेरो माइती गाउँको हो नि त, मैले कसरी नचिन्नु। धेरैचोटि चिनेको छु, धेरै बोलचाल चाहिँ कम हो, तर चिनजान देखादेख धेरै हुन्थ्यो। अनि उहाँको सपोर्टर पनि हो पहिलादेखि नै, किनकि राम्रो काम गर्नेलाई जसले पनि सपोर्ट गर्छ र उहाँले एउटा मेहनती हुनुहुन्छ, त्यही भएर उहाँको कामले गर्दा म मन पराउँछु दाइलाई र साथ पनि दिन्छु, बाचुन्जेल साथ दिन्छु, अब जे परे पर्छ।
हजुर, अहिले लेटेस्ट घटना जुन घट्यो, उहाँलाई जबरजस्ती क्रिस्चियन भनियो, पास्टर भनियो, अनि जानकी मन्दिरमा प्रवेश गर्न समेत दिइएन।
पास्टर भनेको उनीहरूलाई थाहा छ पास्टरको मिनिङ के हो? पास्टरमा कति राम्रो शब्द छ, पास्टरको मतलब यत्तिकै बोलेर हुन्छ? पास्टरको मतलब के छ? बुद्धिजीवी, शान्ति, सबै धर्मको सम्मान गर्ने, रेस्पेक्ट गर्ने। यो श्रम संस्कृतिको मतलब उनीहरूलाई थाहै छैन। श्रम र संस्कृतिको मतलब के भयो? श्रम भनेको हामीहरूले मेहनत गर्ने, अरूलाई सहयोग गर्ने, कामधन्दा गर्ने, राम्रो काम गर्ने, राम्रो कार्य गर्ने होइन, हामी गरिब दुखीको सहारा बन्ने। अनि संस्कृतिको मतलब के भयो? सबै धर्म सम्मान गर्ने, सबै धर्मको रेस्पेक्ट गर्ने, सबैको अगाडि सबैलाई लिएर अगाडि बढ्ने, त्यही न हो। उनीहरूले उसको मिनिङै बुझेको छैन, श्रम र संस्कृति पार्टीको मिनिङै थाहा छैन, अनि यतिकै पास्टर भनेर हुन्छ? अनि क्रिस्चियन हुनुहुन्छ भने उहाँहरूसँग के प्रमाण छ?
उनलाई वास्तवमा तपाईँको नजरमा यसको यो मुख्य कारक के जस्तो लाग्छ? कारण के हो जसका कारणले गर्दाखेरि उहाँलाई त्यहाँ प्रवेश गर्न दिइएन?
यो सबै राजनीतिक हो, यो राजनीतिक हो। यो जातीय विवादले चाहिँ गाउँमा चाहिँ झगडा भएको हो।
हजुर
त्यो 1 नम्बर प्रदेशमा चाहिँ यिनीहरूको आफ्नो स्थानीय झगडा भएको हो।
हजुर,
स्थानीय झगडामा यिनीहरूले काम नपाएर यो हिन्दू सम्राट सेना अनि राजावादीहरू अनि मिसअन्डरस्ट्यान्डिङ गराउनका लागि यो पोलिटिकल हो सबै। मैले बुझेको हिसाबले बुझिरहेको छु, म पनि अब यत्रो 9-10 वर्षदेखि राजनीतिक फिल्डमा छु नि त, यो सबै राजनीतिक हो क्या, मैले बुझिरहेको छु राजनीतिक हो। र हाम्रो हर्क साम्पाङ दाईलाई बेइज्जत बदनामी गर्ने एउटा यिनीहरूले बाटो नभेटेर अनि कहाँबाट यो रबिनालाई बिचमा ल्याएर जोडेर अनि यिनीहरूले जातीय विवाद अनि अलि नेगेटिभ भाइब्सहरू नेपाली जनतामा दिनको लागि के भन्छ गर्नको लागि नराम्रो दृष्टिकोण मान्छेहरूले हेर्ने दृष्टिकोण चेन्ज यिनीहरूलाई नराम्रो हेरोस् भनेर पनि यिनीहरूले आफ्नो प्रतिक्रिया दिएको हो। तर म यो भिडियो मार्फत भन्न चाहन्छु, त्यस्तो केही पनि छैन, सबैलाई थाहा छ सही सत्य। किनकि मैले हजुरहरूलाई मेरो सोसियल मिडियाको मार्फत सबै कुराहरू सेयर गरिरहेको छु। रबिना साहिल आइडीमा आउनु होला, तपाईँहरू एक वर्षदेखिको सबै अभियानहरू हेर्नु होला, म कहाँ गलत छु कहाँ सही छु, अलिअलि भिडियो क्लिप्सहरूमा नजानु होला भनेर भन्न चाहन्छु म मेरो दाजुभाइलाई, दिदीबहिनीलाई, हाम्रो नेपाली आम नेपाली नागरिकलाई म भन्न चाहन्छु, त्यो सानो सानो क्लिप्सहरू अरूले रोस्ट गरेको भरमा नजानुस्। यदि तपाईँहरूलाई सही सत्य नै बुझ्नु छ भने तपाईँहरू मेरो प्रोफाइलमा भिजिट गर्नुहोस् र मेरो प्रोफाइलमा आएर एक वर्षदेखि यताको सबै भिडियो हेर्नुहोस्, सही के हो गलत के हो सब थाहा हुन्छ तपाईँहरूलाई।
हजुर, ठिक छ। अब यसमा अघि पनि तपाईँसँग छलफल गर्दै गर्दाखेरि रासोपाको पनि अलि नाम आयो, तपाईँलाई रासोपाबाट कतिको ह्यारेसमेन्ट भएको छ?
मैले भने त सबै यो राजनीतिक नै हो, राजनीतिक दल हो यो सबै पोलिटिकल। म कसैको नाम भन्न चाहदिनँ, तर हिन्दू सम्राट सेनाको नाम चाहिँ म भन्छु।
पक्कै हो त्यो चाहिँ, हैन?
म यो दाइलाई ह्यारेसमेन्ट, दाइलाई हर्क साम्पाङ दाइलाई तानेर ल्याउने भनेको अब सबै पार्टीगत यो राजनीतिक हो, तर मलाई चाहिँ बिचमा ल्याएर यतादेखि उता घुमाइरहेछन् फुटबल जस्तो, यो चाहिँ हिन्दू सम्राट सेना नै हो। अनि मौकाको फाइदा उठाउँदैछन् अरू मान्छेहरू पनि, अरू अरू पार्टीको मान्छेहरूले पनि गरिरहेछन्, ह्यारेसमेन्ट गरिरहेछन्। यसमा चाहिँ हाम्रो हर्क साम्पाङ दाइलाई जबरजस्ती मसँग जोडेर बदनाम गर्न खोजेको छ। यो सबै राजनीतिक पोलिटिकल यिनीहरूको गेम हो सबै।
हजुर, तपाईँलाई छ नि, जस्तो अब तपाईँले हर्क साम्पाङको लागि त्यत्रो धेरै बोल्नुहुन्छ, मुस्लिम समुदायको लागि त्यत्रो धेरै बोल्नुहुन्छ, महिलाहरूको लागि त्यत्रो धेरै बोल्नुहुन्छ, अहिले तपाईँ आफै नै अहिले चाहिँ शिकार हुनुभएको अवस्थामा यो पार्टीबाट, महिलाहरूबाट र मुस्लिम समुदायबाट कतिको तपाईँलाई चाहिँ साथ सहयोग छ, कतिको हौसला मिलेको छ तपाईँलाई?
मिलेको छ मलाई।
तपाईँ एक्लो हुनुहुन्छ?
अह, मलाई सोसियल मिडियामा पुलिस प्रशासन, साइबर ब्युरो होइन, उहाँहरूको पनि सपोर्ट छ सबभन्दा पहिला, किनकि भिडियो हेर्नुहुन्छ, साइबर ब्युरोले पनि सपोर्ट गर्नुभएको छ। आज मलाई भन्नुभयो त त्यो भिडियोको बारेमा क्लियर हुनुभयो, मैले भने यस्तो यस्तो कुराले गर्दा त्यो केटाले माफी माग्यो त्यति बोलेपछि, र मेरो मुस्लिम समुदायले मलाई सपोर्ट गरेको छ, हिम्मत नहार भन्नुहुन्छ। र पार्टीबाट त मैले धेरै सपोर्ट पाएको छु। मैले श्रम संस्कृति पार्टीबाट पुरै हाम्रो जति पनि श्रम संस्कृतिको टिम हुनुहुन्छ मलाई माया गर्नुभएको छ, सपोर्ट गरिदिनु भएको छ र हिम्मत नहार्नु तर आफू चाहिँ गल्ती नगर्नु भन्ने कुराको मलाई चाहिँ सम्झाउनु भएको छ कि गल्ती नगर्नु नानी, जुबान गन्दा नगर्नु, गाली गलोज नगर्नु, तर हिम्मत नहार, आफू सही छौ भने सही बोल र सहीको आवाज उठाउनुपर्छ, सही बोल्नुपर्छ, तपाईँको सपोर्टमा हामी छौँ भनेर श्रम संस्कृति पार्टीको सम्पूर्ण टिमले मलाई भन्नुभएको छ र मेरो सिँगै मुस्लिम समुदायले पनि मलाई सपोर्ट गर्नुभएको छ। यति बेला पुलिसले पनि गर्नुभएको छ। मैले राष्ट्रिय मानव अधिकारलाई पनि जानकारी दिएकी छु।
तपाईँले एउटा कन्फिडेन्स त्यहाँ राख्नु भएको छ एकदमै निश्चितका साथ। तपाईँले के भन्नुभएको छ भने हिन्दूहरूलाई तपाईँले कसरी च्यालेन्ज गर्नुभएको छ भने हामी जनजातिहरू, मङ्गोलवासीहरू, आदिवासीहरू र हामी मुस्लिम मिल्यौँ भने तिमीहरू टिक्न सक्दैनौ जस्तो कुरा गर्नुभएको छ नि।
एउटा कुरा मैले यो विषयमा मैले भन्न चाहेँ, जुन तरिकाले जो हर्क साम्पाङ दाइलाई आफ्नै नेपाल देशभित्र, उहाँ भनेको एउटा नेपाली नागरिक हो, मन्दिरमा जान रोक लगाउने यिनीहरूको कसले दियो अधिकार?
हजुर,
के उनीहरू सरकार हो, नेपाल सरकार हो? के यिनीहरूले बनाएको हो मन्दिर? म मुसलमानकी चेली हो, म मन्दिर जान पाउँछु, म दर्शन गर्न पाउँछु, त्यो मेरो राइटको कुरा हो। मलाई चित्त बुझ्छ भने, म चित्त मेरो मनले मान्छ भने म मन्दिर जान पाउँछु, म चर्च जान पाउँछु, म गुम्बा जान पाउँछु, मेरो राइटको कुरा हो। त ऊ हिन्दू सम्राट सेना जुन भन्छन्, यो यिनीहरू सेना भन्छन्, यो सेना चाहिँ के को लागि खोलेको हो? अरूलाई मन्दिर रोक लगाउनको लागि? अरूलाई मन्दिर नजानको लागि लगाएको हो? अनि हर्क साम्पाङ दाईप्रति जुन आरोप लगाएको छ गाई खाने, प्रमाण देखाओस्। हर्क साम्पाङ दाईले बोलेको प्रमाण देखाउनु पर्यो हामीलाई। किन रोक लगाइयो? यस्तो खालको बेइज्जती किन गरियो? के उहाँ हर्क साम्पाङ नेपालको नागरिक होइन? म सपोर्टमा आएँ किन? किनकि जनजाति मूलबासी मङ्गोलहरूको यो देश, अनि मूलबासी मङ्गोल मूलबासीहरूलाई नै हेप्ने? यो त यो नेपाल देश भनेको त मूलबासी मङ्गोल, किराँत, जनजाति र जनजाति यिनीहरू नै यहाँ हेलामा परेका छन्। यो गलत हो नि त। त मैले मेरो आवाज, मेरो के नराम्रो आवाज उठाएँ? हामी मुस्लिम पनि अस्ति उहाँ हेर्नु भएन, हाम्रो के भन्छ, हाम्रो मुस्लिमको सिक्का निक्लियो कपिलवस्तुमा। त त्यो कपिलवस्तुको त्यो सिक्काले पनि यिनीहरूले अनुमान लगाउनु पर्ने कि हाम्रो मुस्लिमको बसोबास कति वर्षदेखि छ।
त्यो सिक्कामा के छ, के पत्ता लगाउनु भयो तपाईँहरूले?
हाम्रो नबी पाक सल्लल्लाहु अलैहि वसल्लमको नाम छ।
कति वर्ष पुरानो हो त्यो थाहा छ तपाईँलाई?
धेरै पुरानो। अब मलाई त्यत्रो नलेज छैन, म धेरै बोल्दिनँ, जति नलेज छ त्यति बोल्छु। तर कति न 800 वर्ष कि कति भनेर मैले सुनेको, किनकि म टेन्सनले गर्दा त्यति न्युजहरू मजाले हेर्दिनँ, तर धेरै नै पुरानो।
तर यो त अचम्मको घटना घट्यो नि। तपाईँलाई सुरुवातमा चाहिँ यो घटना बाहिर आउँदै गर्दाखेरि कस्तो अनुभूति भयो तपाईँलाई? कस्तो महसुस भयो?
मेरो समझमा आइरहेको थिएन कि मसँग किन यस्तो भइरहेछ।
होइन होइन, तपाईँसँग होइन, त्यो जुन कोइनहरू छ नि, सिक्काहरूको कुरा, सिक्काहरू पत्ता लगाउँदाखेरि, एउटा मुस्लिम सिक्का पत्ता लगाउँदै गर्दाखेरि कस्तो लाग्यो हजुरलाई?
ऊ एकजना यादव समुदायको खेतमा हलो जोत्दाखेरि निस्केको रहेछ कपिलवस्तुमा। अनि होइन, हामीहरूलाई कहानी थाहा छ त, इतिहास थाहा छ हामीहरूलाई कि मुस्लिमको पृथ्वीनारायण शाहको भन्दा पनि अगाडिको पुस्तादेखि रहेछ नि त। त हामीहरू भनेको त्यो पहिलाकै मूलवासी हो क्या। हामीहरूको शाखा सन्तान भनेको न पाकिस्तानमा छ न इन्डियामा छ, कतै पनि छैन। हामीहरूको पुर्खा भनेको तैलेको हो, उहिलेको जमानादेखि नै छ। हामी प्योर नेपाली हो क्या। अनि हामी प्योर नेपालीलाई हामीलाई बङ्गाली, पाकिस्तानी, अफगानिस्तानी के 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 भनेर आरोप लगाउँछ नि, त हो आरोप लगाउनुको कारणले चाहिँ म रिसाएको हो।
हो, तपाईँलाई अफगानिस्तानी भनिरहेका छन्।
त्यो दिन मैले चाहिँ मूलवासी मङ्गोल र जनजाति र मुस्लिमहरू सडकमा उत्रियो भने तिमीहरूलाई भाग्नु पर्ला भनेर मैले बोल्नुको रिजन त्यही हो। हामीहरूको बाउबाजे पनि, हामीहरूको पनि बाउबाजे यहाँको नेपालको वंशज हो।
हो, तपाईँहरू अब समयमा तपाईँहरूले चाहिँ जे होस् अल्लाहलाई मान्नुभयो, त्यसले अलिक फरक पार्यो।
अब जन्मजात मुसलमानकी छोरी हो, तर राष्ट्रियताले गर्दा बौद्धिस्ट नेपाली मुस्लिम आफूलाई ठान्छु। हाम्रो राष्ट्रियताले गर्दा बौद्धिस्ट नेपाली मुस्लिम ठान्छु आफूलाई।
बौद्धिस्ट नेपाली मुस्लिम ठान्नुहुन्छ हजुरले?
हजुर, ठान्छु आफूलाई। प्राउड लाग्छ मलाई यो कुराले।
हजुर
मलाई कोहीसँग पनि केही कुराको त्यो छैन। म सही बोल्छु, म किन नबोल्नु सही? म एउटा नेपाली गोर्खालीको छोरी हो, म सही बोल्नको लागि डराउँदिनँ। आफू गलत गरेँ भने म डराउँछु, गलत गरेको छु भने म यो ठाउँमा गलत गरेँ भनेर भन्छु। मैले गलत कतै गरेकै छैन। म माथि धेरै नै अत्याचार भएपछि चाहिँ मैले 4-5 दिन गाली गरेको हो र मेरो श्रीमानले पनि गरेको हो।
हजुर,
त्यही भएर यिनीहरूले ट्रोल गरेको छ नेगेटिभ कुराहरू। त्यस्तो कुराहरूमा म त्यही भन्न चाहन्छु मेरा दाजुभाइलाई, यस्तो कुराहरूलाई इग्नोर गरिदिनुहोस्। म गलत मान्छे छैन, मेरो श्रीमान पनि गलत मान्छे छैन।
हजुर, ठिक छ। त भन्न खोजेको जुन घटना थियो त्यो घटनामा तपाईँलाई मुछ्नु नपर्ने थियो, तपाईँको उहाँ सरलाई मुछ्नु नपर्ने थियो, तर एउटा समूहले मुछिदियो, तपाईँलाई बङ्गाली भनिदियो, बङ्गलादेशी भनिदियो, मुस्लिम भनिदियो, पाकिस्तानी भनिदियो, रोहिङ्ग्या भनिदियो, होइन?
पाकिस्तानी, रोहिङ्ग्या
तपाईँहरूलाई त्यसरी चाहिँ छिसिदुर गर्ने काम भयो।
होइन, छानबिनै गर्नु छ भने 1 नम्बर प्रदेशमा जाओस् होइन। अनि सिडिओ साहबलाई मेरो ढाट हामीहरूको शाखा सन्तानको 2 पुस्ता 3 पुस्ता 4 पुस्ता कति हुन्छ गएर छानबिन गरोस् न। मैले नै मेरो बुढो हजुरबुवालाई देखेको छु, मेरो हजुरबुवाको पनि बुवालाई आमालाई देखेको छु मैले। भनेपछि अब भन्नु न, अब मेरो हजुरबुवाको पनि बुवा मैले देखेको छु, मेरो बुवाको हजुरआमा अस्ति भर्खरै कति वर्ष भयो डेथ भएको, 4-5 वर्ष 5-6 वर्ष मात्रै भएको छ बुढी हजुरआमा डेथ भएको। अनि हामीहरू वंशज हो, यहाँको पुर्खौली हो हामीहरू। हामीहरूलाई अब त्यस्तो गलत रोहिङ्ग्या, पाकिस्तानी, बङ्गाली त के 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 भनेर बाहिरको मुस्लिमहरूको नाम दिँदाखेरि मलाई चित्त दुख्छ र रिसले म त्यस्तरी म कुनै बेला गाली पनि गर्ने गरेको छु मान्छेहरूलाई।
हजुर, तपाईँलाई कहिले यसो पिट्ने उ गर्ने हातपात गरेको घटना छ कि छैन?
हजुर। छैन, धम्की मात्रै हो, धम्की चाहिँ आइरहेको छ। त्यो 8-9 महिनादेखि चाहिँ त्यस्तो भइरहेछ, पहिला त्यस्तो थिएन। यो 8-9 महिनादेखि मात्रै हो ह्यारेसमेन्ट, ब्ल्याकमेल, टर्चर। त्यो सुशीला कार्कीको पालामा सुशीला कार्कीले एउटा बयान दिएको थियो नि कि मुस्लिम समुदायमा 7 वर्षको बच्चाहरूलाई काटमार दिन्छ, बिहा गरिदिन्छ।
हजुर,
हो, त्यो कुराको विषयमा मैले आवाज उठाएको थिएँ। त्यहीदेखि यो हिन्दू सम्राट केटाहरूले मलाई टार्गेट गरेका हुन्।
भन्न खोजेको सुशीला कार्कीले जे भन्नुभयो त्यो गलत थियो भन्ने कुरा तपाईँले भन्नुभयो।
मैले मात्रै होइन, नेपाल अधिराजभरिबाट आवाज उठ्यो नि, तर सबभन्दा पहिलो महिला मै हो यो कुराको आवाज उठाएँ। अनि पत्रकार साथीहरूले एउटा बोली क्याच गरिदिनु भयो।
हजुर हजुर
क्याच गरेपछि म त्यही कार्यक्रममै थिएँ त्यो दिन, 16 दिने अभियानमा। त्यति बेलै मैले प्रधानमन्त्रीज्यू तपाईँले गलत बोल्नुभयो, मेरो मुस्लिम समुदायमा त्यस्तो हुँदैन, हेर्नु त यहाँ तपाईँको अगाडि म स्वतन्त्र भएर मिटिङमा आएको छु, काममा आएको छु। हामी मुस्लिम समुदायको चेलीबेटीलाई कतै पनि रोकटोक लगाएको छैन। अहिले इरानमा जान भन्नु न, इरानको इतिहास हेर्न भन्नु न, इरानमा अहिले क्यान्सरको उपचार, क्यान्सरको मेडिसिन कसले निकालो? मुस्लिम महिलाले निकालेको हो। कस्तो कस्तो मिसाइल बनाउँछ होइन, अनि डक्टर छ, इन्जिनियर छ, पाइलट छ, मुस्लिम समुदायको इरानमा चेलीहरू ट्याक्सी ड्राइभर छ होइन, अनि हाम्रो नेपालमा पनि छ।
बुद्धिजीवीहरू पढे लेखेका छन्, मभन्दा नि धेरै पढे लेखेको बुद्धिजीवी छ, म त छैन नि त्यति धेरै। त मैले त्यो कुरा चाहिँ मैले प्रधानमन्त्रीलाई भने, तपाईँले गलत बोल्नुभयो, तपाईँलाई यो कुराको लागि माफी माग्नुपर्छ। त्यति बोलेपछि त्यहाँ त्यो कुराहरू चाहिँ ट्रोल भयो क्या।
तपाईँले यो कुरा यसरी बोल्दै गर्दाखेरि, एउटा अभियन्ताको रूपमा आफूलाई प्रस्तुत गर्दै गर्दाखेरि तपाईँको समुदाय, धार्मिक समुदायले कुन रूपले हेरिरहेको छ? तपाईँलाई हौसला दिन्छन् कि अथवा यो नगरे पनि हुन्थ्यो भन्छन् कि के भन्छन् उनीहरूले?
80% युवाहरूले चाहिँ, युवा र युवती मेरो जेनजीहरू चाहिँ एकदम सपोर्टमा छ। अनि पहिलाको जस्तो कि बुवाहरूको, हजुरबुवाहरूको छोडिदिए न, यिनीहरूसँग नलड नबाज, आफ्नो घरको मान्छेले पनि भनिरहेछ। बुवाहरूले आज पनि बुवाले भन्नुभयो, सम्झा छोडिदे, नबोल्नु भन्, नबोल नगर, छोडिदे, विरोध नगर, छोडिदे भन्नुहुन्छ। 20% चाहिँ नगर भन्छ, शान्तिले बस, छोडिदे। कतिले भन्छ सोसियल मिडिया पनि नचला। तर युवाहरूले चाहिँ सपोर्ट गरेको छ, जेनजी भाइ बहिनीहरूले अनि महिला दिदी बहिनीहरूले सबभन्दा बेसी गरेको छ हाम्रो मुस्लिम समुदायको। अब मेरो भिडियो हेर्ने जतिले भनिहाल्छ, तर मेरो सबैले गरेको छ हौ, नेपाली समुदायले पनि गरेको छ, अनि सबैले गरेको छ मलाई। हाम्रो मतवाली जनजाति, मूलवासी, मङ्गोलहरूले सबले मलाई सपोर्ट गर्नुभएको छ। किन झुटो कुरा गर्ने?
तपाईँले सुशीला कार्कीको समयदेखि सुरु गर्नुभएको हो
हो, सुशीला कार्कीकै जुन दिन उहाँले आफ्नो बयान दिनुभयो नि, 16 दिने अभियान, त्यही दिनदेखि यो कहानी सुरु भएको हो। सुशीला कार्कीले नै गरेको सुरुवात। उहाँले मुस्लिम महिलालाई 7 वर्षको बच्चालाई काटिदिन्छ, मारिदिन्छ, बिहा गरिदिन्छ, यस्तो यस्तो भनेर बयान दिएकी थियो आमाले, सुशीला आमाले। अनि म पनि 16 दिने अभियानमा कार्यक्रममा त्यो दिन त्यहीँ थिएँ, सँगै थिएँ। त्यति बेला मैले चाहिँ बोलेको हो। अनि पत्रकारहरूले ती सानो सानो भिडियोहरू चाहिँ क्लिप गरेको रहेछ, त्यो चाहिँ भाइरल गर्नुभयो। त्यहाँबाट केटाहरूले रोस्ट गरेको मलाई यो हिन्दू सम्राटले।
हजुर हुन त सुशीला कार्कीले त्यो भन्दाखेरि केही फाइदा पनि भएको छ है फेरि मुस्लिम समुदायलाई।
हजुर।
मैले यसो हेर्दाखेरि प्रोजेक्टहरू आउन थाल्यो होइन, त्यसपछि महिला अधिकारहरूको लागि महिला
मैले नै आवाज उठाएको हो, मैले नै आवाज उठाएर, मैले बुलन्द गरेँ आफ्नो आवाज कि यो कुरा चाहिँ एउटा महिला भएर एउटा महिलालाई लक्षित गर्ने कुरा गर्नुभयो नि त उहाँले। अनि मैले भने मलाई हेर्नु त, यहाँ तपाईँको अगाडि हिजाब लगाएर बसेको छु, म मुसलमानको छोरी होइन, खोइ त मलाई मेरो श्रीमानले, मेरो घर परिवारले मलाई रोकेको छैन त नि। म स्वतन्त्र भएर काम गरिरहेको छु आफ्नो पर्दामा बसेर, आफ्नो हुदुदमा बसेर। त हाम्रो नेपालको मात्रै होइन, हाम्रो यो विश्वकै मुस्लिम महिलाहरू नि जति अगाडि छन् नि त तपाईँ सोच्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू भनेर मैले सुशीला कार्कीज्यूलाई चाहिँ भनेको थिएँ। त्यसरी मैले बोलेको थिएँ, माफी माग्नु पर्ला तपाईँलाई भने मैले। भोलिपल्टदेखि पुरै नेपाल अधिराजभरि मतलब आन्दोलन भयो यो कुराले गर्दा। अनि सिँगै मुस्लिम समुदायले आवाज उठाउनु भयो कि एउटा प्रधानमन्त्री भएर एउटा महिलालाई लक्षित गर्नुभयो भनेर। पुरै नेपाल अधिराजभरि भएपछि एउटा उहाँले प्रधानमन्त्री हाम्रो सुशीला कार्कीज्यूले एउटा फेसबुकको थ्रुबाट माफी पनि मागेको हो। उहाँले फेसबुकको माध्यमबाट, सोसियल मिडियाबाट माफी पनि माग्नु भएको हो।
तपाईँ भेट्न जानुभयो कि भएन उहाँलाई?
मैले एकचोटि मात्रै भेटेको छ, त्यही दिन हो, त्यही दिन भेटेको, त्यही दिन विरोधमा परेँ। त्यही दिन उहाँसँग मैले उहाँसँग मुख लागेर बोलेको हो। किन बोल्दिनँ? म एउटा नेपाली नागरिक हो, एउटा महिला हो, एउटा महिलाको हितको लागि बोलिरहेको छु। यत्रो न्यायाधीश जस्तो महिला भएर अनि एउटा महिलालाई लिचत गरेको होइन त। यो 7 वर्षको बच्चालाई हामीहरूको कहाँ बिहा हुन्छ? कहाँ 7 वर्षको बच्चाहरूलाई हाम्रो काटमार हुन्छ? त्यो कहिलेको जमानाको कुराहरू, कहाँको कुराहरू, कहाँ के को के घटना घट्यो, त्यो कुराहरू यहाँ हामीहरूलाई जोडेर हुन्छ नेपाली मुस्लिमलाई? अनि त्यही भएर
जमानामा त अरू समुदायमा पनि चाँडो चाँडै बिहे हुन्थ्यो नि,
सबैमा हुन्छ। मैले भने त जान्नु त, म अहिले मधेस प्रदेशमा अहिले पनि 15-16 वर्षमा केटीहरूको बिहा भइरहेछ। म अनि मुसलमान यतिकै बदनाम छ हरेक कुराको लागि।
हस्, एकदम धन्यवाद।
हजुर।